मन्त्रीहरूले प्रधानमन्त्रीसँग पर्फर्मेन्स एग्रिमेन्ट साइन गरेको फोटो देख्नुभयो। Here is what they won't tell you. हाम्रो सिंहदरबारमा हरेक नयाँ सरकार आउँदा यो फोटो ओपी म्यान्डेटरी जस्तै हुन्छ। एक वर्षमा यो गर्छु, त्यो गर्छु भनेर टार्गेट सेट गरियो। Sounds accountable, right? But look at the track record. KP ओलीको टाइममा पनि साइन भयो, प्रचण्डको टाइममा पनि भयो, बट रियालिटी, नेपालको क्यापिटल एक्सपेन्डिचर, मतलब विकासको बजेट हरेक वर्ष त्यही 55देखि 65%मा कोल्याप्स हुन्छ। Accountability is equal to zero. यो पर्फर्मेन्स कन्ट्र्याक्ट लिगल कन्ट्र्याक्ट हुँदै होइन, it's just a non binding guideline. एउटा मन्त्रीले 20% मात्र काम डेलिभर गर्यो भने पनि न स्यालेरी कट्छ, न उनलाई डिसमिस गर्न मिल्छ। कागजमा टार्गेट साइन गर्नु अकाउन्टेबिलिटी होइन गाइज, पिआर स्टन्ट मात्र हो। काम नगर्दा कन्सिक्वेन्सेस नभएसम्म यो सम्झौता वेस्ट पेपर बाहेक केही होइन। तपाईँको विचारमा टार्गेट पुरा नगर्ने मन्त्रीलाई रिजाइन गर्न लगाउनु पर्छ कि पर्दैन, तल कमेन्टमा लेख्नुहोस्।